सेवा नमस्ते, welcome छ मेरो च्यानलमा हजुरहरूलाई। अनि आज म खाना लिएर आइसकेको छु। अनि तपाईहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। अनि अब म खाना सुरु गरेँ है त। आज मेरो यो माछा छ। माछालाई चाहिँ मैले मजाले रोस्ट गरेको छु, मेरिनेट 3 घन्टा जस्तो गरेर। अनि यो मेरो मेथीको साग, मेरो स्यालेड भइगयो। अनि यहाँ माछाको टाउको सुप छ है गाइस। अनि थोरै दही पनि छ आज। अनि यो नर्मल पानी, निम्बु र पुदिना लगाएको छु। यो सुरु गरेँ है त। के कस्तो लाग्छ हजुरहरूले अन्तिमसम्म हेरेर लाइक कमेन्ट गरिदिनु होला। कोही नयाँ दर्शकबिन हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त भन्दै यो मेरो आलुको ऊ है ढिँडो, आलुको ढिँडो कस्तो हुन्छ भनेर मैले चाहिँ आज खानुलाई बनाएको छु। यहीबाट सुरु गर्छु है। हजुरहरूलाई पनि फर्स्ट बाइट। दामी हुँदो रहेछ। म चाहिँ यो कहिले खाएको थिइनँ नि त आलुको ढिँडो। यो चाहिँ उसिनेर मसला पिस्ने ओखलीमा कुटेको। भात पनि सुरु गरेँ साथसाथै। मेरो डल्ले खोर्सानी आज राख्नै भुलेछु। यो दामी हुँदो रहेछ गाइस। पुदिना। यो राहु माछाको पनि अलिअलि हुँदो रहेछ उसको। यो चाहिँ ग्रास कार्प माछाको नाम पनि। हड्डी रहेछ अलिअलि।
अथवा तातो रहेछ। को को त्यो त नि। माफ गर्नु होला है गाइस, यहाँ माथि पो राखेको छु। काँडाले डिस्टर्बै गर्ने रहेछ। दामी।
सुप चाहिँ दामी भएको छ। माछा चाहिँ टेस्टी हुन्छ तर हड्डी नै ज्यादा यो ग्रास कार्पको चाहिँ हड्डी ज्यादा हुँदछ। छोड्नेवाला छुइनँ। हड्डी नै भए पनि मलाई माछा चाहिँ एकदमै मिठो लाग्छ। मासु मध्येको फेभरेट। मजाले खाउँ भन्छु, हड्डी नै पर्छ हौ। Okay. आधा केजी माछा खाइहालेँ।
सुपले गर्दा साग पनि ज्यादा भयो। सुप मिठो भयो। अझै छ हड्डी चाकै।